एभरेस्ट लोत्से। बाटो नि यति राम्रो छ कि हाइकिङको लागि। यता साइडमा नि यो चाहिँ थाम्सेको हो। तल देखेको चाहिँ मन्जु। मान्छे चाहिँ पोजको लागि रेडी छन्। भिडियोमा कैद गर्नु पर्यो। कपाल रहेछ, हात समाउने यताउता। नमस्कार दाई, नमस्कार दाई, नमस्कार। So beautiful. यो चाहिँ अगाडि पनि गइसकेको छ एकजना, अगाडि दुईजना आउँदैछन्, गेस्टहरू हो। सो यो चाहिँ अमेजिङ नै छ। यो ट्रेल चाहिँ एभरेस्ट आएर मिस नगर्नु होला, स्पेसली नेपाली साथीहरू जो कोही पनि ट्रेकिङ आउनुहुन्छ नि। अब केही वर्षपछि त लुक्लामुनि सुर्केसम्म एकदम राम्रो रोड हुन्छ होला। हुन त अहिले पनि भएको छ, त्यही पनि अहिले जिप मात्रै आउँछ, बाटो धेरै नै खत्तम छ। भोलिको दिनमा एभरेस्ट चाहिँ नेपालीले भर्छ भन्ने थाहा छ मलाई। सो यस्तो राम्रो छ कि यस्तो राम्रो छ, सायद यो संसारमा यतिको राम्रो ठाउँ चाहिँ छैन होला। म एउटा सानो भ्लग चाहिँ बनाउँदैछु, तर मलाई बोल्न यताउता चाहिँ आउँदैन। सो अब काठमाडौँको साथीहरू, तपाईँहरूसँग यदि एभरेस्ट, तपाईँहरू यदि एभरेस्ट ट्रेकिङ आउनुहुन्छ भने यहाँ चाहिँ 2 केजी जति बदाम चाहिँ ल्याएर खानु होला। 1 घन्टा जति सुतेर खाने, सुन्तला र बदाम खानु पायो भने त बा यस्तो चौरमा त के आफ्नै गर्लफ्रेन्ड पनि बिर्सिन्छ नि त। यिनीहरूले जाने रहेछ भरे।
यहाँ चाहिँ विन्डी, धेरै हावा चल्छ। त्यो पनि 1 बजी पछाडि चाहिँ। अहिले लगभग 11 मात्रै बजिरहेछ। हामी अलमोस्ट एभरेस्ट भ्यू होटलमा पुगेछौँ। Almost 3,880 meters from the sea level. So 3440 metre चाहिँ नाम्चे बजारको भने यहाँ चाहिँ 3840 मिटर, 3880 मिटर हो। अलमोस्ट 400 मिटर माथि हाइकिङ आएर माथि जाने हेर्ने। यदि मेरो नजरमा एभरेस्ट बेस क्याम्पमै गए पनि यस्तो 5300 मिटरमा पुग्नु चाहिँ पुगिन्छ, तैपनि देख्ने चाहिँ उस्तै उस्तै होला। अनि कालोपत्थरबाट अलिकति नजिक देख्छ, कालोपत्थरबाट नजिक चाहिँ देख्छ। तर यो चाहिँ अहिले यो सेप्टेम्बरको छेउछेउको कारणले गर्दाखेरि पनि हो, हामीले यो बुट्यानहरू, रुखहरू हरियो देख्छ, त्यसले पनि एकदम एट्र्याक्टिभ देखिरहेछ भिडियोमा। सो अनि यो साइडमा चाहिँ, उतापट्टि साइडमा चाहिँ खुम्जुङ भ्याली हो, खुम्जुङ गाउँ छ। यति धेरै इन्ट्रेस्टिङ छ कि खुम्जुङ भ्याली जुन घरको जस्ताहरू सेम कलरको छ। त्यहाँ चाहिँ सर एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पाको स्कुल छ, एडमन्ड हिलरी स्कुल भ्याली। र आलुहरू एकदमै राम्रो फल्छ त्यहाँनिर। त्यहाँको आलु चाहिँ संसारमा साँच्ची नै भन्नुपर्दा सबै मिठो मिठो आलु चाहिँ खुम्जुङमै पाउँछन्। यो एरियाको बेस्ट स्कुल चाहिँ खुम्जुङ हो। सो माथिबाट तलबाट कति चाहिँ तल फाक्दिङ लुक्लाबाट नि यहाँ पढ्न आएको देखिरहेको छु कि एजुकेसनमा चाहिँ राम्रो छ। सो यो उतापट्टि कुन्दे हिमाल यस्तो हेर्दाखेरि चाहिँ ट्रेल, अघि गएको ट्रेल हो हाम्रो। यहाँ चाहिँ हेलिकप्टर बस्छौँ। लास्ट इयर इन्दिरा जोशीले इन्गेजमेन्ट गरेको ठाउँ पनि यही हो। हेलिकप्टर प्याड हो यो, उतापट्टि छन्। सो अलमोस्ट चाहिँ हामी एभरेस्ट होटलमा आइरहेको छु। यो चाहिँ हो एभरेस्ट होटल चाहिँ पहिले जापानिजहरूले बनाएको होटल हो। ओभरनाइट स्टे गर्नुको लागि चाहिँ धेरै राम्रो पहिले गर्थ्यो, तर एक्सिडेन्टली काठमाडौँबाट यहाँ चाहिँ डाइरेक्ट हेलिकप्टर लिएर आउँछन्। अनि ओभरनाइट सुत्दाखेरि चाहिँ हाई अल्टिच्युड बढी भएको कारणले गर्दा एक दुईजना मान्छे पनि मरेको, डेथ भएको सुन्नमा आएको छ। अहिले चाहिँ एभरेस्ट हेर्ने, बस्ने, चिया खाने, फर्किने। सो इन्ट्रेस्टिङ छ।